जिल्लामा लागु औषध ब्राउन सुगर सहित 3 जना पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय गढवा दाङले लागु औषध खैरो हेरोइन सहित 3 जना व्यक्तिहरूलाई गाडी सहित पक्राउ गरेको छ। गढवा गाउँपालिका वडा नम्बर 1 जुरेनीबाट बाँके बैजनाथ गाउँपालिका वडा नम्बर 1 का नरबहादुर पाण्डे, सोही गाउँपालिका गाभरका भीम सिंह रोकाया र वडा नम्बर 2 मकैबारी निवासी छवि गुरुङलाई पक्राउ गरी थप अनुसन्धानका लागि हिरासतमा लिइएको प्रहरी निरीक्षक पञ्चलाल गोलेले जानकारी दिनुभएको छ। प्रहरीले पक्राउ गरेका व्यक्तिहरूबाट से 1 च 1190 नम्बरको बलेरो जीप 1 थान, 2 ग्राम खैरो हेरोइन, गाँजा जस्तो देखिने लागु औषध 16 ग्राम, नगद रु 9500 रुपैयाँ, 3वटा मोबाइल सेट्सहरू, चुरोटको फिल्टर 1 प्याकेट, चुरोट पेपर 6 प्याकेट, ब्लेड 1 थान, लाइट 2 थान र सिक्का 1 थान समेत बरामद गरेको प्रहरीले जनाएको छ। प्रहरीले पूर्व पश्चिम राजमार्ग अन्तर्गत जुरेनीमा पोखराबाट कोहलपुरतर्फ आउँदै गर्दा शङ्कास्पद अवस्थामा गाडी रोकिराखेको बेला निजलाई पक्राउ गरिएको प्रहरी निरीक्षक गोलेले जानकारी दिनुभएको छ। पक्राउ परेकाहरूलाई लागु औषध नियन्त्रण ऐन 2033 अन्तर्गत मुद्दा चलाइने भएको छ।
हामी यसै कार्यालय इलाका प्रहरी कार्यालय गढवा दाङको टोली मेरो कमान्डमा म प्रहरी निरीक्षक पञ्चलाल गोले मेरो कमान्डमा यो प्रहरी टोली जिल्ला दाङ गढवा गाउँपालिका वडा नम्बर 1 जुरौनी धानखोलाको वडा एरियामा गस्ती पेट्रोलिङ गर्ने क्रममा एजन स्थित महेन्द्र राजमार्गको सडक किनारामा पोखरादेखि कोहलपुरसम्म आउँदै गरेको से 1 6 1190 नम्बरको महेन्द्र बलेरो जीप रोकिराखेको अवस्थामा शङ्कास्पद रूपमा बसिरहेकोले निम्न स्थानमा बस्ने निम्नलिखित व्यक्तिहरूलाई फेला पारी सोधपुछको क्रममा निम्न नामथोर वतन खुलेको व्यक्तिहरूको शरीर तथा से 1 6 1190 नम्बरको बलेरो जीप चेक जाँच गर्दा सो बलेरो गाडीको चालक सिट अगाडिपट्टि रहेको डेस्क बोर्डको बायाँतर्फको दोस्रो स्क्रु भएको ठाउँबाट रातो रङको प्लास्टिकमा पोका पारिराखेको खैरो हिरोइन।